साथी हो, माया भनेको यही हो। पूजा आफ्नो हुनेवाला युद्धसँग युद्धको काखमा कति आनन्दले सुतिरहेका छन् हेर्नु त। This is called love, true love. अब हामी महाकुम्भको सफल दर्शनपछि नेपालगञ्जबाट फेरि पाण्डेश्वर महादेवको ठाउँमा मन्दिरमा हामी जाँदैछौँ। धर्म ग्रन्थ अनुसार एकदमै पावरफुल शक्तिपीठ मानिँदो रहेछ। त्यहाँको शक्तिपीठको बारेमा हामी त्यहाँको पण्डित लगायत लोकलसँग पनि कुरा गर्नेछौँ। धेरै कुरा सुनेर हामी त्यहाँसम्म जान लागेको हो। त्यहाँ जे कुरा मागे पनि त्यो सफल हुने रहेछ भन्ने कुराहरू विश्वास रहेछ। हामी 5 घन्टाको तय गरी अब हामी महादेवको मन्दिर बल्ल पुग्यौँ। साथी हो, यो चाहिँ गेट हो। यसबाट माथि जानुपर्ने रहेछ। यहाँ निर्माण कार्य पनि भइरहेको रहेछ। हामी चाहिँ यसरी यो भर्याङ चढ्नुपर्छ। यहाँनिर यो 108 धारा 108 शिवजीको मूर्ति पनि छ। त्यो पनि दर्शन गर्दै माथि हामी उक्लिँदै भर्याङ।
हाम्रो गाडी के पनि नजानी।
म चाहिँ हिँड्न सक्ने मान्छे होइन, अब मेरो प्रब्लमले गर्दा।
तर भगवान् त्यो अलिकति शक्ति नै आयो जस्तो छ दिदीको।
कोहीसँग पुजारीसँग लिने तर्खरमा छौँ।
हजुर, गाडी चाहिँ आउँदैन।
कथाहरू हामी सुन्नेछौँ। खासमा के रहेछ त है, सुनौँ है त साथी हो।
आएर यिनीले यहाँ यो रुख ढाल्न कोसिस गरेछन्। दिनभरि काटे, तर काटेर ढलेन। नढलेपछि अब भोलि आएर काटौँला भनेर तिनीहरू घर फर्किए। अर्को दिन आउने बेलामा त्यो काटिएको घाउ दुइटै पुरिएर बराबरै पहिले जस्तै भएको हुनाले उनीहरू अब उनीहरूको भाषामा भुत्वा भन्ने देवतालाई यहाँ भुत्वा रहेछ भनेर यो खोज तलासी गर्ने बेलामा भित्रको शिला फेला परेपछि हजुर यहीँ भेटेको शिवलिङ्ग अब भेटाएपछि यहाँ त देवता रहेछ भनेर उनको आफ्नो परम्परा अनुसार पूजा गरे।
ए शिवलिङ्ग यहीँ भेटेको हो? ए ए
र अहिले 1997 सालमा यो आचार्यहरू आएर यहाँको यो धारपानी भन्ने ठाउँको जग्गा किनेर आए, बसाइसराई गरेर त्यो माइग्रेटको सिलसिलामा। त्यसपछि आएर शिवलिङ्गको पूजा गरेको यो इतिहास छ भने र यो शिला पाण्डवकालीन मानिन्छ। पाण्डवहरूले आएर तपस्या गरेको यो तपोभूमिको रूपले यो क्षेत्रलाई मानिन्छ।
ए
पाण्डवहरूले नै स्थापना गरेको भन्ने यसको छ। यो जुन पाण्डवकालीन समयमा निर्माण भएका शिलामध्ये एउटा काठमाडौँको डोलेश्वरमा भक्तपुरको र एउटा यहाँ एउटा यो डोलेश्वरको भक्तपुरमा, अनि एउटा उत्तराखण्डमा पाण्डुकेश्वर भन्ने छ।
डोलेश्वर महादेव। ए मैले यहाँ डोलेश्वर महादेव भन्दैछु।
उहाँ यो कि बद्रीको नजिकमा पाण्डुकेश्वर छ। यो तिनवटा शिला मात्रै त्यो अवधिमा बनेको पाइन्छ।
फोटो हेर्नु
त्यो हुनाले त्यसमध्येको एउटा यो, एउटा डोलेश्वरको र
हजुर। हजुर।
कसको दिनु?
एउटा उत्तराखण्डमा, इन्डियाको उत्तराखण्डमा यी एउटै आकृतिका तिनवटा शिला बनेको पाइन्छ।
हजुर।
त्यो हुनाले यो पाण्डवकालीन शिला भनेर, त्यही भएर पाण्डवकालीन शिला भएको हुनाले पाण्डवेश्वर नाम राखेर यसको महादेवको
ए महादेव, महादेवको 108 शिवलिङ्ग पनि छ अरे क्या।
एक छ 108 शिवलिङ्ग। यो कुन बाटो आउनुभयो?
यतैबाट आयो।
हजुर, 108 शिवलिङ्ग छ।
हजुर।
गौमुखे धारा तल निर्माण भएको छ 108 गौमुखे धारा 108 शिवलिङ्ग। अनि यो र माथिको त्रिशुल, यो त अलि भर्खरै बनेका हुन् यिनीहरू।
त्रिशुल माथिको त्रिशुल।
68बाट सुरु भएर 72-73मा निर्माण भएका त्रिशुलहरू तिनीहरू भएको छ।
हजुर।
त्यो भएको हुनाले यसलाई धेरै पुरानो मन्दिरको रूपमा मानिन्छ।
हजुर। हस्, धन्यवाद। हस्, हस्, नमस्ते।
हवस् हवस्।
पूजापाठ सकेपछि दाङमा फेरि हामी अब खाना खाने तर्खरमा लाग्यौँ र यहाँ चाहिँ पूजा तथा हामी सम्पूर्ण टिमलाई विशेष स्वागत गरियो। यहाँ चाहिँ मिठो थकाली खाना पाउँदो रहेछ। यो दाङमा रहेको होटेल ठुलो रहेछ। हामी सम्पूर्ण टिमलाई राम्रो स्वागत तथा खाना चाहिँ यो होटेलबाट हामीलाई प्राप्त भयो। हामीले खाना खायौँ र हामी अब यहीँ होटेलतर्फबाटै होटेलमा खाना खाएपछि अब हामी यो एयरपोर्टतिर लाग्यौँ। यो भैरहवा एयरपोर्ट हो। यसमा यो चाहिँ ठुलो एयरपोर्ट रहेछ, इन्टरनेसनल एयरपोर्ट पनि रहेछ यहाँ, त्यही भएर एकदमै ठुलो राम्रो देखिँदो रहेछ। अनि हामी चाहिँ अब यहाँ गाडीबाट ओर्लेर अब चेक इन गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ। धुम्म धुम्म तर राम्रो हेर्दाखेरि चाहिँ एकदम ठुलो नेपालको इन्टरनेसनल एयरपोर्ट काठमाडौँको जस्तो लाग्यो मलाई यो एयरपोर्ट चाहिँ। म पहिलोचोटि यस एयरपोर्टबाट चाहिँ यात्रा गर्दै थिएँ, त्यही भएर। र हामी यति एयरलाइन्समा चढ्यौँ। अलि समय अलिक बढी नै लियो, एक घन्टा जति लाग्यो। Don't know why, किन हो नि होइन, घुमायो होला माथि। र फाइनल्ली हामी ल्यान्ड भएपछि हाम्रो टिमलाई चाहिँ यति एयरलाइन्सले प्राइभेट गाडीको व्यवस्था गरिदियो।
यति।
एयरलाइन्सले चाहिँ पूजालाई विशेष सहुलियत दिँदो रहेछ, सुविधा दिँदो रहेछ।